यस भुलभुले मन्दिरको बारेमा तपाईँहरूलाई म जानकारी गराउँदैछु। दिक्तेल सडकबाट भोजपुर जाने सडकको बाटोमा छ यो। यो बिचमा राखिएको छ। सो गाइस, म अहिले खोटाङको यो भुलभुले भन्ने ठाउँमा आएको छु। यो काठमाडौँको बुढा नीलकण्ठमा रहेको विष्णुको जुन अवतार छ, त्यहाँ शिला छ, शालिग छ पानीमा, त्यस्तै स्ट्याचुहरू यहाँ निर्माण गरिएको छ। एकदमै यो खोटाङको चर्चित ठाउँ हो यो भुलभुले भन्ने ठाउँ। देख्न सक्नुहुन्छ भुलभुले दुधकुण्ड देवधाममा भनिएको रहेछ। देख्न सक्नुहुन्छ एकदमै दामी छ। यो चाहिँ प्रवेशद्वार गेट हो। घन्टी बजाएर जाउँ। मान्छेहरू भक्तजनहरू एकदमै धेरै यहाँ आउने गर्दछन्। म यहाँबाट अब प्रवेश गर्छ। यहाँ सडक छ, मेन हाइवे यहाँ छ। यो दिक्तेल सडकबाट भोजपुर जाने सडकको बाटोमा छ यो। यो यसरी देख्न सक्नुहुन्छ, एकदम रमाइलो छ यो। जम्मा सातवटा धारा यहाँ राखिएको छ। पानीले पनि खुट्टा पनि भिज्यो। यहाँ राखिएको रहेछ गणेशको मूर्ति राखिएको छ। पानी छ यहाँ। एकदम अन्तिम समय हेरेर साथ दिनु होला। एकदमै यो आश्चर्यजनक मन्दिर, धेरै पुरानो मन्दिरको रूपमा यसलाई मान्ने गरिन्छ। देख्न सक्नुहुन्छ गाइस, यो म अहिले यो खोटाङ जिल्लामा रहेको भुलभुले भन्ने मन्दिरमा छु। यहाँ ढुङ्गाकै आकृति खोपेर गणेशको अनि मुसा अनि भित्र शिवको शालिग छ यहाँ। र अब हेर्दै जानुहोस्, म यति राम्रो राम्रो कुराहरू देखाउन चाहन्छु। ल, किराँत राजा एलम्बरको शालिग छ यहाँ, बिचमा राखिएको छ, पानीको बिचमा यसरी स्थापना गरिएको यो एलम्बर राजाको प्रतिमा। भक्तालजनहरू एकदमै धेरै यहाँ मान्छेहरू घुम्नको लागि, रमाउनको लागि यस ठाउँमा आउने गर्नुहुन्छ। यहाँ बस्ने ठाउँ पनि यसरी निर्माण गरिएको छ। देख्न सक्नुहुन्छ गाइस, यो यस्तो राम्रो ठाउँमा यति खतरा एउटा मन्दिर निर्माण गरिएको छ कि यहाँ परापूर्वकालदेखि नै यहीँ यो पानी सबै यहीँ निस्किएको पानी हो, यहीँ उब्जिएको पानी हो। यो मूलको पानी एक कुनाबाट उब्रिएको छ। ल, देख्न सक्नुहुन्छ यो विष्णु भगवान नाग शेषमाथि यसरी तल्लीन रहनु भएको छ। यो माछा देख्न सक्नुहुन्छ, असला माछा यो चाहिँ है, यो यहीँ उब्जिएको माछा भन्ने गरिन्छ। यो खाँदैनन् यहाँको मान्छेले, यति धेरै असला माछाहरू छ यहाँ। ल हेर्न सक्नुहुन्छ, प्राकृतिक रूपले कति धनी छ नेपाल। यसरी यहीँ मूलबाट यसरी पानी निस्केको छ यहाँ, यही कुनाबाट निस्केको पानी हो। यो सबै पानी यति धेरै बगिरहेछ पानी, यो सबै पानी यहीँ निस्केको हो यो पानी। माछा हेर्नुहोस्, यति धेरै माछा छ, असला माछा यहाँ पुरै फ्रिली बग्नको लागि यो दुईवटा पोखरी निर्माण गरेको छ। यहाँबाट यहाँ पनि माछा आउँछ, यहाँ पनि माछाहरू देखिन्छ, टन्नै माछा देखिन्छ। यहाँको माछा खाए पहिले एकजना यहीँकै बासिन्दाले बाहिर यसरी बगेर निस्किँदाखेरि खाएको थियो अरे। त्यसपछि त्यो मान्छे विलय भएर, मानिसको विलय भएर खाइसकेपछि अन्त्य विलय भएर, त्यस कारणले यहाँको माछा खानु हुँदैन भन्ने एउटा किंवदन्ती पनि छ। धेरै माछा छ यो प्राकृतिक, यहीँ माछा जन्माउँछ, यहीँ माछा हुर्किन्छ, तर कसैले खाँदैन, यो बाहिर पनि जाँदैन। यो माछा यति पोखरीमा खेलेर बस्छ गाइजहरू। ल देख्न सक्नुहुन्छ, एकदमै खतरा खतरा लाग्छ, यो खतरा छ यो। ल हेर्नुहोस्, असला माछा, असलै असला हो यो चाहिँ।
यति धेरै छ कि होइन, उता जान्छ, उताबाट फेरि बाहिर जाँदैन, त्यही छेउसम्म जान्छ, फेरि फर्केर आउँछ। यो एकदमै प्राकृतिक मन्दिर, यो धेरै वर्ष अगाडि निर्माण भएको मन्दिर मानिन्छ। यो धेरै वर्ष यहाँको स्थानीयहरूले यसरी संरक्षण गर्दै आएको छ यहाँको मन्दिरलाई। अहिले यहाँ एकदमै ठुलो, पछिल्लो चरण ठुलो एउटा पर्यटकीय स्थलको रूपमा स्थापना भएको यस बुलबुले मन्दिरको बारेमा तपाईँहरूलाई म जानकारी गराउँदैछु। ल हेर्नुहोस् कति रहर लाग्दो छ कि कति रमाइलो छ। हेर्नुहोस् प्रत्यक्ष माछा देख्न सकिन्छ। यहाँ विष्णु भगवान तल्लीन हुनुहुन्छ शेषनागमाथि। आश्चर्य छ नि होइन गाइजहरू। हेर्नुहोस् यहाँ ढुङ्गाकै खोपेर देवताको आकृति दिएको छ। एकदमै ठुलो एउटा पर्यटकीय स्थलको रूपमा निर्माण भइरहेको छ। पहिले त छँदै थिएन, अहिले पछिल्लो चरण धेरै प्रचार प्रसार भए पश्चात यहाँ मानिसहरूको आउजाउत गर्ने क्रम ज्यादा छ। यति धेरै छ माछाहरू। आहा, ल हेर्नुहोस् प्रत्यक्ष असला माछा भाग्दैन, फेरि डराउँदैन यहाँको माछा, किनकि बानी भइसक्यो। असलै असला हो, सबै भएको यो असलै असला हो। ठुल्ठुलो पनि छ। यो असला माछा हो गाइस, देख्न सक्नुहुन्छ यो सबै असला माछा हो। मूलको पानी यहाँ छ, मूलको पानीमा जान्छ, खेल्छ, फेरि फर्किन्छ। ल यस्तो छ गाइस, यो खोटाङ जिल्लामा छ यो। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने यो काठमाडौँबाट आउने बाटो, भोजपुर जाने बाटोतर्फ दिक्तेल निस्किनुपर्छ। दिक्तेलबाट लगभग यो 15-20 किलोमिटर पर रहेको यो दोर्पा र नेर्पाको बिचमा छ यो मन्दिर। घुम्न आउन सक्नुहुन्छ, एकदम रमाइलो छ। प्राकृतिक मनोरञ्जन लिन चाहनुहुन्छ भने, एउटा आनन्द फिल गर्न चाहनुहुन्छ भने यस ठाउँमा पक्कै पनि आउनुहोला। मध्य पहाडीको बाटो हुँदै भोजपुर जाने बाटोतर्फ दोर्पा र नेर्पाको बिचमा रहेको एउटा खोला छ, खोलाको छेउमा रहेको यो बुलबुले मन्दिर तपाईँहरू आउन सक्नुहुन्छ। प्राकृतिक मन्दिरमा आनन्द लिनको लागि, आफूले चिताएको मागेको कुराहरू प्राप्ति गर्नको लागि यस ठाउँमा मान्छेहरू, भक्तालोजनहरू, पर्यटकहरू आउने गर्दछन्। छुट्टै आनन्द छ यस ठाउँमा, देख्न सक्नुहुन्छ यहाँ। यसरी म अहिले बुलबुले मन्दिरमा छु। यो खोटाङ दिक्तेलदेखि 10-15 किलोमिटर अगाडि भोजपुर जाने सडकतर्फ मध्य पहाडीको लोकमार्ग सडक अगाडि म अहिले छु, यो बुलबुले मन्दिरमा छु। एकदमै रमाइलो छ, यहाँ आउन सक्नुहुन्छ। यो पर्यटकीय स्थलको रूपमा स्थापना भइसकेको, धेरै अगाडि पौराणिक मन्दिरको रूपमा एउटा स्थापित भएको यस बुलबुले मन्दिरमा तपाईँहरू पनि आएर दर्शन गर्न सक्नुहुन्छ। एकदमै रमाइलो छ यो। फराकिलो ठाउँमा छ र प्राकृतिक यो वातावरणको काखमा रहेको यस बुलबुले मन्दिरमा तपाईँहरू आएर मनोरञ्जन लिन सक्नुहुन्छ, दर्शन गर्न सक्नुहुन्छ। त्यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ के भनिएको रहेछ भने, कृपया माछालाई कुनै पनि खाद्य वस्तु नहालिदिनु होला, विनम्र अनुरोध गर्दछौँ भनेर यहाँ लेखिएको रहेछ। पोखरीमा माछाको भुरा बच्चा हाल्न मनाइ छ भनेपछि यहाँ आफै प्राकृतिक रूपमा नै निर्माण भएको, के अरे उत्पादन भएको रहेछ यो माछा, देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यसरी अब यो छुनु खोज्दा पनि छोइ माग्ने खालको माछा छ। सानो सानो भुराहरू पनि यहीँ जन्मिँदो रहेछ। मसिनो भुराहरू पनि देखिरहेको छु मैले। देख्न सक्नुहुन्छ। रमाइलो छ गाइज, यो प्राकृतिक रूपमा यति धनी छ नेपाल। छुट्टै एउटा जहाँ गए पनि एउटा फरक फरक किसिमको एउटा आभास दिलाउँछ। त्यसरी निर्माण भएको छ। अचम्म लाग्दो छ होइन गाइज, हेर्नुहोस् त। किनकि यहाँ विष्णु भगवानको शेषनागमाथि सुतिरहेको शालिग देख्न सक्नुहुन्छ। त्यसको वरिपरि माछै माछा र कुनामा यो आफै यहीँ धेरै वर्ष अगाडिदेखि यहीँ चाहिँ नि पानी पलाइरहेको, जरुवा पानी भनौँ न, मूलमै पानी निस्किरहेको माछा प्रशस्त रूपमा यस ठाउँमा चिसो पानीमा रमाइरहेको देख्न सक्नुहुन्छ। यो रमणीय दृश्य देखिरहनु भएको छ। यो दिक्तेल खोटाङ, दिक्तेल रूपाकोट मझ अगाडिमा रहेको यस भुलभुले मन्दिरको बारेमा तपाईँहरूले केही कुरा, मैले केही कुरा तपाईँहरूलाई जानकारी गराइरहेको छु। ल हेर्नुहोस्, यति धेरै छ माछा। र यो प्रवेशद्वारबाट म प्रवेश गरेँ। अब यता एउटा बुद्ध पनि राखिएको रहेछ माथि, दिक्तेल रूपाकोट मझ अगाडि को एउटा नक्सा पनि राखिएको रहेछ। जम्मा 15वटा वडा देख्न सक्नुहुन्छ। यो भनेको कहाँ पर्यो भनेपछि पालिका सलमा यो नेरपा पऱ्यो, 6 नम्बर वडामा रहेछ है। दिक्तेल रूपाकोट मझ अगाडि 6 नम्बर वडामा रहेछ, देख्न सक्नुहुन्छ। प्रथम नगर दिवस स्तम्भ नगर प्रमुख दीपनारायण रिजालज्यूबाट अनावरण सम्पन्न भयो। मिति 2075 असार 18 गते अनावरण गरिएको रहेछ। पोखरीमा जताततै यसरी राखिएको रहेछ। पोखरीमा कुनै पनि किसिमको झारपात, ढुङ्गा लगायत वस्तुहरू नहालिदिनु विनम्र अनुरोध गर्दछौँ भनेको रहेछ। ल गाइस, म अहिले यसरी भुलभुले मन्दिर घुमिसकेको छु। अब अझै पनि यहाँबाट बाहिर जाने बाटो यो बाटो छ। थोरै कुराहरू म देखाउन चाहन्छु। यहाँ परेवाको लागि गुँड पनि राखिएको रहेछ। सानो सानो गुँड बनाइएको छ। थुप्रै वृक्षहरूको जङ्गलको बिचमा रहेको यो हाइवेको नजिकै पनि रहेको यस भुलभुले मन्दिर एकदम रमाइलो महसुस गरिरहेको छु। धेरै वर्षपछि म चाहिँ आएको यहाँ, पहिले पनि आएको थिएँ, अझै राम्रो बनेको रहेछ। देख्न सक्नुहुन्छ, एकदमै रमाइलो छ यो ठाउँ है। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृपया सब्सक्राइब गर्न नबिर्सिनु।